साहुजी नमस्कार।
नमस्कार।
तपाईँ साहुजी हुनुहुन्छ?
हजुर,
ए, पहिला हजुरको दोकान कहाँ थियो यहाँ?
यहाँभन्दा त्यो 25-30 घर,
ए, त्यो पुलको अगाडि होइन?
25-30 घर उत्तरतिर नगरपालिकाको ब्लक नम्बर, बिल्डिङ नम्बर 2।
उत्तरतिर। ए, त्यहाँ अहिले त्यो संरचनाहरू पनि सबै हटाएको रहेछ। त्यो किन होला सर त्यो?
त्यो भवन चाहिँ पुरानो पुरानो पनि ठुलो भयो, 20 वर्षभन्दा बढी पुरानो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ नयाँ संरचना दिनको लागि चाहिँ भत्काइएको भन्ने कुरा सुन्नमा आएन।
ए, भनेपछि तपाईँहरू यहाँ सर्नुभयो त्यहाँबाट, तपाईँ यहाँ सर्नुभयो?
त्यहाँबाट म चाहिँ यहाँ सरेँ।
हजुर हजुर। धेरै साथीहरू छ होला यस्तो तपाईँ जस्तो त्यहाँबाट चाहिँ
30 घर पुग्यो,
30 जना जति लगभग अन्त भएपछि उहाँ चाहिँ अब व्यवहार कस्तो थियो हजुरको र यहाँ कस्तो छ?
30। उता त अब उताबाट यता ठाउँमा चाहिँ 25-30 घर तल झुक्यो भनेर म त सरेको।
हजुर
पछि अहिले त व्यापार व्यवसाय त अब त्यसै ठप्पै छ। अब त्यसले कोरोना कालले पनि आर्थिक मन्दी लागेको छ, त्यसमा चाहिँ अब दसैँको लागि चाहिँ मान्छेले पैसा जम्मा गरेर लागेको छन् होइन, लुगाएको छन् पैसा एकैचोटि।
हजुर हजुर
अब उता कुनै बेला अब अर्को महिनातिर होला नयाँ नयाँ ठाउँ, यो पैसा थाहा पनि छैन म कहाँ सरेको भने विज्ञापन त मैले राखेको छु। यहाँको भवन चाहिँ यहाँको पसल पनि उता सरेको छैन। र अब व्यापारको कुरा गर्नुहुन्छ भने त उहाँ त अब 100% हुन्थ्यो भने यहाँ चाहिँ 10% छ।
हजुर हजुर, ठिकै हो। अहिले यहाँ नयाँ भएको अवस्था छ, पछि पुरानो हुँदै गएपछि यहाँ पनि नचल्ने ठाउँ होइन, यो पनि मयूरपुलै हो, पोखराको मुटु नै हो यो पनि, यहाँ नचल्ने कुरै हुँदैन।
मैले हजुर,
जे होस् तपाईँले चाहिँ मोबाइलहरू जस्तो पनि बनाउँदो रहेछ। अस्ति मेरो एउटा साथीले बनाउनु भएको थियो, यहीँ तपाईँको नाम लिनुभएको थियो।
मोबाइल बाहेक अरू अरू पनि बनाउँछु मैले।
के के बनाउनुहुन्छ हजुरले?
इलेक्ट्रोनिक्स आइटम जम्मै इलेक्ट्रोनिक्समा जे जे पर्छ सबै।
हजुर, ए
यहाँ सामान राखेको हिसाबले हेर्नुहोस् न, अब घडीदेखि लिएर रेडियो, अनि वाकम्यान, अनि के अरे कम्प्युटरको सामान भयो, ल्यापटप कम्प्युटरदेखि लिएर घडी।
हजुर हजुर हजुर। भनेपछि हजुरले माथि हुँदा दैनिक कति जति आम्दानी गर्नुहुन्थ्यो?
दैनिक आम्दानी, दैनिक आम्दानी त त्यो मिनिमम 5000 हुन्थ्यो।
हजुर हजुर, ठिकै हो। अब यहाँ पनि तपाईँ अलि नौलो नयाँ जस्तो भएको र तपाईँको पुरानो ग्राहकले पनि यो ठाउँ अलि चिनेको छैन।
सधैँ आइरहनु भएको छ।
बिस्तारै। हजुर हजुर
फेसबुकसँग लगइन भएर चाहिँ सधैँ आइरहनु भएको छ।
हजुर हजुर। म तपाईँको यो दोकानको पनि म यसो फेसबुकमा हालिदिन्छौँ र मेरो युट्युब च्यानल पनि छ र मेरो युट्युब च्यानल पनि हेरिदिनु होला। वाइटी झलेन्द्र जिआरजी नत्र वाइटी पोखरा सनराइज पोखरा हान्नु भयो भने हुन्छ, त्योभन्दा मेरो नाम हान्नु होला, छिटै भेट्न सजिलो हुन्छ मेरोमा है सर। र अब तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो ग्राहकहरूलाई?
ग्राहकहरूलाई के भन्ने, अब चाहिँ पहिला उत्तरतिर थिएँ, अहिले अलिकति 25-30 घर तल दक्षिणतिर छु, माइक्रोबस रोक्ने स्ट्यान्डको आडमा।
हजुर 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 हजुर
अनि यो बाराई रोधी घर, मैत्रीपुल 9, रातो घर, गण्डकी बिग बजारको ठिक पारी वडा नम्बर 9मै छु म चाहिँ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ छु म। अहिले भर्खर हालसाल 7 दिन जति भयो त सरेको।
हुन्छ। हजुरको फोन नम्बर यहीँ छ, यो नम्बर हेरेर हाम्रो पुरानो ग्राहकहरू पनि यहाँ आइदिनु होला।
हजुर,
जुन माथि आउनुभएको थियो ग्राहकहरू सबै यहीँ आइदिनु होला। उहाँ सजिलो मान्छे हुनुहुन्छ होइन, अरूभन्दा पनि बार्गेनिङ गर्न पनि सजिलो होइन सर?